प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीसँग नरहेको र विघटन संविधान विपरीत रहेको दावी गरेका छन्। तर प्रतिरक्षा बहसका क्रममा सरकार पक्षीय वकिलहरूले प्रधानमन्त्रीसँग निहित अधिकारका आधारमा प्रतिनिधि सभा विघटन गरेका कारण संविधान सम्मत रहेको जिकिर गरेका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गएको पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यसविरुद्ध परेका रिटमाथि सर्वोच्चमा संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। गएको माघ 4 गतेदेखि जारी विषय केन्द्रित बहस अन्तर्गत सुरुका 2 हप्ता 13 निवेदकका तर्फबाट वकिलहरूले बहस गरेका थिए। त्यसपछिको 2 हप्ता सरकारका तर्फबाट वकिलहरूले प्रतिरक्षा बहस गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वकिलहरूलाई जवाफी बहस सकेसम्म छिटो गर्न भनेका छन्। पहिलो चरणको दोस्रो प्राथमिकतामा परेका व्यक्तिलाई आजदेखि कोभिड-19 विरुद्धको खोप लगाइने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दोस्रो प्राथमिकतामा परेका व्यक्तिलाई आजदेखि खोप लगाउने निर्णय गरेको हो। दोस्रो प्राथमिकतामा परेकालाई खोप लगाउन फागुन 8 गतेसम्म खोप अभियान चलाइनेछ। सरकारले सबै सरकारी तथा निजी कार्यालयका कर्मचारी, स्थानीय तहका निर्वाचित जनप्रतिनिधिलाई दोस्रो प्राथमिकतामा राखेर खोप लगाउने निर्णय गरेको हो। काठमाडौँ भन्दा बाहिरका सञ्चारकर्मीले पनि आजदेखि नै खोप पाउने बताइएको छ। यस्तै पहिलो प्राथमिकतामा छुटेका फ्रन्टलाइनर स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, महिला स्वास्थ्य स्वयंसेविकाहरू, एम्बुलेन्स तथा शव वाहन चालकहरूलाई पनि यो चरणमा खोप दिइने मन्त्रालयले जनाएको छ। दोस्रो प्राथमिकतामा परेका व्यक्तिहरूलाई कोभिड-19 विरुद्ध खोप अभियानका लागि स्वास्थ्य कार्यालय काठमाडौँले 12 स्थानमा खोप केन्द्र तोकेको छ। बीबीसीको प्रतिभाशाली महिलाको सूचीमा परेकी 18 वर्षीया सपना रोका मगरले विनयजङ बस्नेत विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएकी छन्। बस्नेतले युट्युबमा सपना रोका मगरका नाङ्गा तस्बिर देखाइदिने भन्दै धम्की दिएपछि आज काठमाडौँ परिसरमा जाहेरी दर्ता गरिएको परिसर प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंहले जानकारी दिनुभएको छ। सपनाले बस्नेत विरुद्ध अभद्र व्यवहारको मुद्दा जाहेरी दिएको बताइएको छ। सपनाले शुक्रबार नै जाहेरी दिन खोजेकी थिइन्। शुक्रबार र शनिबार सार्वजनिक बिदा भएका कारणले जाहेरी लिएर आज मात्रै दर्ता गरिएको एसएसपी सिंहको भनाइ छ। उनका अनुसार बस्नेत अहिले काठमाडौँ बाहिर छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। बस्नेतले युट्युब च्यानलमा आफूसँग सपनाका नग्न तस्बिरहरू पेनड्राइभमा भएको बताएका थिए। उनले ती सामग्रीहरू सार्वजनिक गर्ने धम्की दिएका थिए। यसअघि सपना र बस्नेतले मिलेर बेवारिसे शव जलाउने काम गर्दै आएका थिए। म्याग्दीबाट काठमाडौँ आएकी सपना बस्नेतसँगै बस्ने गर्थिन्। सोही क्रममा उनीहरूबीच तिक्तता आएको थियो। गत कार्तिकमा बस्नेतलाई छोडेर सपना घर फर्किएकी थिइन्। चालु आर्थिक वर्ष 2077-78 को सातौं महिना साउन माघ पूरा भएको छ, तर पुँजीगत खर्चको रफ्तार भने कछुवाकै गतिमा छ। त्यसमाथि सरकारको प्राथमिकता निर्वाचनतर्फ मोडिएपछि यो वर्ष पुँजीगत खर्च अझ दयनीय बन्ने देखिएको हो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार सातौं महिनाको अन्त्यसम्म विनियोजनको 17.86% मात्रै पुँजीगत खर्च भएको छ। यो वर्ष सरकारले 3 खर्ब 52 अर्ब रुपियाँ पुँजीगत खर्चको लक्ष्य राखेको छ, तर बजेटको मध्यावधि समीक्षाबाट भने सरकारले पुँजीगत खर्चमा व्यापक कटौती गरेको छ। सातौं महिनाको अन्त्यसम्म 63 अर्ब 3 करोड रुपियाँ मात्रै पुँजीगत खर्च भएको हो। तथ्याङ्क अनुसार सरकारले हरेक महिना मात्रै 9 अर्ब रुपियाँ मात्र पुँजीगत खर्च भएको हो। महालेखाको तथ्याङ्क अनुसार कुल सरकारी खर्च 33.87% भएको छ। यसमध्ये चालु खर्च विनियोजनको तुलनामा 42.87% छ। चालु आर्थिक वर्षको सातौं महिनासम्म चालु खर्च 4 खर्ब 6 अर्ब 80 करोड रुपियाँ पुगेको छ। यो आर्थिक वर्षमा सरकारले 9 खर्ब 48 अर्ब 94 करोड रुपियाँ चालु खर्चको लक्ष्य राखेको छ। नेपाल विद्यार्थी संघ नेविसंघले बलात्कारपछि हत्या गरिएकी बैतडीकी भागरथी भट्टका हत्यारालाई कारवाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। नेविसंघ केन्द्रीय समितिले आज पद्मकन्या क्याम्पसमा विरोध प्रदर्शन गर्दै भागरथी लगायत बलात्कार र हत्याका सबै घटनामा संलग्नलाई कारवाही गर्न माग गरेको हो। तुलसा पन्तको संयोजकत्वमा भएको कार्यक्रमको कोण सभालाई सम्बोधन गर्दै नेविसंघका अध्यक्ष राजीव ढुङ्गानाले घटनाका दोषीलाई तत्काल कारवाही गर्न सरकारसँग माग गरेका छन्। महामन्त्री दीपक भट्टराईले।
यस्ता घटना दोहोरिरहेको तर सरकारले कारबाही नगरेको आरोप लगाएका छन्। विद्यालयबाट घर फर्किएकी भागरथीको स्थानीय जंगलमा शव फेला परेको थियो। प्रहरीले अनुसन्धान जारी राखे पनि हालसम्म घटनामा संलग्नको पहिचान भएको छैन। भारतको आन्ध्र प्रदेशमा बस र ट्रक आपसमा ठोकिँदा 14 जनाको मृत्यु भएको छ। 4 जना गम्भीर घाइते भएका छन्। दुर्घटना कर्नूल जिल्लाको मदरपुर गाउँमा आज बिहान 4 बजेतिर भएको हो। दुर्घटनामा 8 महिला, चालक सहित 5 पुरुष र 1 बच्चाको मृत्यु भएको छ। यी सबै चितुर जिल्लाको मदनपल्ले भन्ने स्थानबाट अजमेर तीर्थयात्रामा जाँदै थिए। तीर्थयात्री सवार बस अनियन्त्रित हुँदै विपरीत दिशाबाट आइरहेको ट्रकसँग ठोकिएको थियो। कर्नूल जिल्ला प्रहरीका अनुसार बसमा 18 जना मध्ये 4 जना बच्चा बाँचेका छन्। उनीहरूमध्ये 2 जना बच्चाको अवस्था गम्भीर छ। अन्तमा मेन न्युज पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतमा भइरहेको सुनवाईका क्रममा आजदेखि निवेदक पक्षको जवाफी बहस सुरु। बलात्कारपछि हत्या गरिएकी बैतडीकी भागरथी भट्टका हत्यारालाई कारवाही गर्न माग गर्दै नेवी संघद्वारा प्रदर्शन। र भारतको आन्ध्र प्रदेशमा बस र ट्रक आपसमा ठोकिँदा 14 जनाको मृत्यु। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।